हेरिहाल्छ नि त।
कोही पनि छैन।
के छ घरवाली? ल आज हाम्रो विशेष बेहुली चाहिँ यता हो। म चाहिँ अब के भन्ने, बेहुला घर चाहिँ कम विशेष एकदम बेहुला।
अलि कम विशेष भयो।
निधारमा टिका चाहिँ थियो तर के गर्ने होइन,
पुछे।
पुछे के गर्नु, यस्तै छ। अब हामी धेरै पछि लाइभमा आएको छौँ सुस्मिताको फेसबुक एकाउन्टबाट। अब सम्पूर्ण हामी एकचोटि अस्ति धेरै पछि हामी साथीहरूसँग कुरा गरेको थियौँ म्युजिक सम्बन्धी। आज चाहिँ हामी अब हाम्रो के पति जीवनको, दाम्पत्य जीवनको बारेमा हामी आफै नै चर्चा गर्छौँ।
ठिकै।
त्यही भएर तपाईँहरूलाई पनि सोध्न सक्नुहुनेछ।
सोध्न चाहिँ होइन, हामीलाई दाम्पत्य जीवनको शुभकामना चाहिँ दिनुपर्छ होइन।
कसले दिनुहुन्छ अहिले लाइभ हेरेर बस्नुहुनेलाई चाहिँ। अब मभन्दा तिमी राम्रो रहेछ है, है मेरो त कपाल अझै मिलाउनुपर्छ होला है।
अन्त
ल त्यही भएर के छ बेहुली, नयाँ नौलो खबर ठिक छ?
ठिक छ,
अनि फेसबुक लाइभमा आएर कस्तो महसुस भइरहेछ?
एकदमै रमाइलो।
रमाइलो। हाम्रोमा चाहिँ एउटा इन्भाइट गर त, यस एड गर।
किन
अब ल समीर घिसिङले पनि हामीलाई चाहिँ वाइप गर्नुमा जस्तो भनेर।
एडिङ किन नभयो? भएन।
त्यही भएर अब
हाम्रो भिडियो ग्रुपहरूमा पनि सेयर गरिदिनु होला प्लिज।
हामी चाहिँ धेरै पछि हामी लाइभमा आएको है। एकचोटि चाहिँ हामी लाग्यो
रुवाएन कि त हाँस्या हो।
हाँस्यो हो। ल ठिक छ, ल thank you so much.
ह्याप्पी म्यारिड लाइफ अरे, thank you so much.
हामीहरू त कलिलै छौँ नि है फ्रेन्ड। ए हेर न, म त अलिकति
नगाडिन्छ कि गाडिँदैन।
म कलिलै छु। ए दारीको
गड ब्लेस you अरे, thank you so much.
अनि भर्खर मेरो त्यही दारी जुङ्गा मात्र आएको चाहिँ,
सेभ गर्न नि भ्याएन भने
दार्जिलिङ आएर यहाँ के विषय
त्यही भएर वाउ भनेर दिपक सारूले पठाउनु भएको छ।
Deepak sir,
अनि अब
thank you.
हामीसँग हाम्रो यो जुन अब भिडियोलाई ग्रुपमा पनि सेयर गरिदिनु होला है। अनि तपाईँ
अनि हामीलाई धेरै धेरै आशीर्वाद दिनु होला
आज हाम्रो चाहिँ आज के जन्माष्टमी, कृष्ण जन्माष्टमी है।
कृष्ण।
आज हामीहरू चाहिँ बिहेको काम चाहिँ सकियो। अनि आज नयाँ बेहुलो महसुस चाहिँ कस्तो भएको थियो भने है, कस्तो भएको थियो तिमीलाई?
अनि नयाँ बेहुलोको महसुस
अनि तिमीलाई त्यो
मलाई त बेहुलीको महसुस हुँदैछ, बेहुलीको त थाहा छैन। ह्याप्पी म्यारिड लाइफ अरे, thank you so much Deepak sir.
अनि हामी चाहिँ अनि अब भनौँ न, अब एउटा कुरा तिमीलाई सोध्छु, अब तिमीलाई कस्तो महसुस भयो त अब बिहेमा होइन?
मलाई त कस्तो लाज लाग्यो भनेदेखि।
लाज लाग्यो?
ह्याप्पी म्यारिड लाइफ बाँदरनी अरे, thank you so much. बाँदरनी चाहिँ नभनेको भए हुन्थ्यो।
ल ठिकै छ।
साथी होला
मुना र मदन भन्दा कम देखेको छैन अरे।
हे कस्ता थिए मदन र मुना माया गर्छु, त्यो भन्दा दुई गुणा गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर।
मुना र मदन छ योसँग चाहिँ तुलना नगर्नु होला होइन। रत्यौली त बेहुली लिन जानुभन्दा अगाडि खेल्छ न, अहिले खेल्दैन।
हामी खेल्ने हाम्रोमा त अब धेरै
रतौली खेल्यो भने आफै
जे खेल्यो नि आफै।
हामी रत्याउली खेल्दा चाहिँ अब आज तिम्रोमा रत्याउली खेल्नु, दिदीहरूले चाहिँ मादल बजाउँछ, तिम्रो चाहिँ नाच्छ टुई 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 टुई। ल
त्यो नाच्नलाई मा रत्यौली खेल्ने भन्छ नि त।
भाषा
हाम्रो नयाँ तरिकाको रत्याउली के। अनि अब हामी अब तपाईँलाई के भन्न चाहन्छौँ भने सबैजना सन्चै हुनुहुन्छ होला। योभन्दा हामी लगभग 2 महिना अगाडि चाहिँ कति 4-5 दिन लगातार लाइभमा आएको थियौँ म्युजिक सम्बन्धी। त्यतिखेर चाहिँ जति हामीसँग फ्रेन्ड
त्यसपछि फेरि नेट काटियो अनि होइन।
हाम्रो नेटको थोरै प्रब्लमले गर्दा हामी लगभग 2 महिना जति नै ग्याप बस्यौँ होइन। अब
कङ्ग्रेचुलेसन अरे Samir, thank you so much.
तपाईँहरूले चाहिँ अब के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत गरिदिनु होला। अनि अब तिमी भन न, म त के बोलेँ अब होइन।
भन्नु न भन्नु।
अनि मतलब
आज बेहुलीले अलि धेरै बोल्न मिल्दैन कि।
कस्तो लाज लागिरहेछ आफ्नै क्या, धेरै बोल्न मिल्दैन।
त्यही त कस्तो खतम रहेछ भन सकिलो।
आज बेहुलीले धेरै बोल्न मिल्दैन अरे है। अनि अलिकति म चाहिँ फेरि अलिकति धेरै बोल्छु, अलिकति धेरै बोल्छु होला म है।
त्यही भएर म चाहिँ चुपचाप अरे। ले राधिका आन्टीलाई मिस कल गर्दैछु त, एकछिन लाइभ इन गरौँ न अनि च्याट गरौँ न राधिका आन्टीसँग।
अनि अब हामी चाहिँ अनि हाम्रो चाहिँ सबैलाई म सम्पूर्ण लाइभ हेरिरहने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने कहाँ कहाँबाट तपाईँहरूले हाम्रो लाइभ हेर्नुहुँदैछ अनि हाम्रो म्यारिड लाइफको चाहिँ शुभकामना दिनुहुँदैछ, तल कमेन्टमा पठाइदिनु होला। अनि हामी सबैको कमेन्ट पढेर सुनाउनेछौँ है। अनि
मैले आन्टीसँग भिडियो कल गर्नु पऱ्यो अब अर्को मोबाइलबाट।
अरू के भन्ने, सबै कमेन्ट पढेर सुनाउने।
आन्टीसँग
कमेन्ट चाहिँ हाम्रो सेस my wife, उसले चाहिँ भर्खरै भर्खरै भकिन् है।
भर्खरै भयो कि भन्नु आँट्नुभयो कि क्या?
आज चाहिँ अब भनौँ न कर्तव्य पुरा गर्ने,
दुवै लजाएर हेर्न न त्यहाँ अरे। आजको दिन त हो नि लजाउने, भोलिदेखि त के को लजाउने
त्यही भएर ल तिमी लजाउ कि लजाएनौ साँच्ची?
लजाउन अरे।
तिमी त्यहाँ त्यो के त्यो खुट्टा ढोक्ने बेला के गर्ने बेला लजाउँदै थियो नि है।
खुट्टा पनि ढोग्यो हो र।
फेरि आज चाहिँ फेरि हाम्रो विशेष के पर्यो भने अब त्यो खुट्टा ढोक्ने बेला भने चाहिँ यत्रो डिल परेछ क्या।
तल झर्ने।
त्यो डिल परेर चाहिँ के भएछ भने बेहुलीलाई खुट्टा ढोक्न खत्तम भयो। अनि कुरा गर्दा कल गरौँ त एउटा, ल